छोटो डुनट चियाबालीको कसले खायो रे, यहाँ सोधिरहेछ प्रश्न।
मैले दुनियाँको केही पनि खाएको छैन गाइज है।
होइन, चियाबालीको डुनट कसले खायो रे के?
केही पनि खाएको छैन भनेपछि सम्झिनु पनि पर्छ है केटाहरूले।
त्यही भन्नाइमा आएको थियो अब
एक करोड होइन, एक करोड जबरजस्ती जेलमै कोच्ने गरेर चाहिँ नपेला नै केटा हो। खाएकै छैन भने छोड न।
समाज छ अरे हौ तिमीलाई।
कहाँको यो त समाज सबभन्दा समात्ने ठाउँलाई समात्न सकेको छैन।
अनि अब तिमीले अस्ति भनेको थियौ अरे नि त चियाबालीलाई।
हेलो चियावाली नानी छोडिदिनु क्या उहाँ टाढो कुरा हो।
ए चियाबाली बिग्रेर चाहिँ थोपु कोमामा बसेको।
तिमीसँग कुरा
त्यो चियाबालीको कुरा नगर्नु त हुँदैन हो, नगर्नु है अब यहाँनिर। यहाँ कोमामा मेरो साथी कोमामा छ।
तपाईँ र मेरो बिचको कुरा गर्नु
अन्त हामी बिचको कुरा गरौँ न, कहाँ चियाबाली घुसाएको हौ?
साला दहीवालाको कुरा गर न केटा हो, चियाको कुरा गरेर हुन्छ।
के अरे?
दही दुधको कुरा गर क्या, चियाको कुरा नगर।
पानी यति,
कति हाल्छ?
दुध यति, पानी यति।
अझै कन्फ्युज भयो।
यति दुध पानी यति भनेपछि कुरा बुझेनौ?
यति यति दुध यति पानी।
यति पानी यति दुध, यति पानी यति दुध।
साला हामी त देख्दिनँ त।
आँखाको तिम्रो आँखाको
हामी के चिया नखाने मान्छे हो र? एउटा छ फ्रेस मिल्क भन्ने के हुन्छ? साला दुध मात्रै हुन्छ,
फ्रेस भन्ने, फ्रेस मिल्क भनेको थाहा छ तिमीलाई?
पानी नहाले दुध मात्रै चोक्टै तँलाई छिटो नपल्ला काट्छ।
थाहा छ त, पानी नहाल्ने दुधलाई फ्रेस मिल्क भन्छ। ए फ्रेस मिल्क भनेको भर्खर निकालेको दुध।
मिल्क हजुर
सुन्यौ कुरो, भर्खर निकालेको दुधलाई फ्रेस मिल्क भनिन्छ अरे।
भर्खर निकाल, भोलि पर्सि निकाल, I don't care. Milk भनेपछि दुध हो भनेको चाहिँ थाहा छ मलाई।
मिल्क भनेपछि दुध हो अरे।
अब जहिले निकाले पनि
ए डबल ट्याप ट्याप गरौँ न, मिल्क भनेको दुध हो होइन होला, गाह्रो छ भाउजूलाई।
ए सब अब चट्के चट्के केटाहरू होला, हामी सोझो मान्छेले मिल्क माने दुध भन्ने त हामीले पढे हो। क्याट माने बिरालो, डग माने कुकुर, मिल्क माने दुध भन्ने त पढेको।
मिल्क
मिल्क भनेपछि दुधै हो। ए त्यसमा नेगेटिभ सोचेको चाहिँ हजुरहरूकोमा ध्यान हुन्छ है। पछि पछि चाहिँ यो
भनेपछि मिल्क माने दुध।
राणा जस्तो लाग्छ म, राणा भन्नु पनि खतरै हो म,
तिमी त महा खतरा हो।
महाराणा हो।
तिमी महा बोका हो, बोका।
हजुर त्यो बोका बोकीमा चाहिँ चल्दिनँ, राणा चाहिँ खतरै राणा हो। सही हो, किन झुट बोल्ने हो र? आफ्नो क्यामेरा गतिलो छैन केटा हो, हेर बिग्रिन्छ। अन्डाहरूलाई बर्दुबे भन। होइन यस्तो हो, पुकुले मलाई बोका भन्यो, यता त उहाँको इच्छा होला, मलाई त उहाँलाई बोकिने जस्तो लाग्दैन।
छोपेको कहाँ छोराछोरी छ त हौ?
तपाईँहरू डबल ट्याप गर्नु गाइजहरू।
छोराछोरी छैन। मेरो छोराछोरी चाहिँ छैन।
उसको छोराछोरी नै छैन।
छोरोले अर्को बिहा गर्ने बेला भएको छ।
छोराले बिहा गर्ने बेला भएको छ?
छोरी त छैन, कुनै न कुनै त छैन। ढाडे पनि झुट बोल्नु त हुनै।
बर्दुबईमा चाइना गल्ली छ?
चाइना होस् फिलिपिनी गल्ती होस्, I don't care. हामीलाई गल्ती चाहिएको छ र?
अनि बर्दुबईमा चाइना गल्लीमा छु ब्रदर भन्छ त तिमीलाई त यहाँ त।
होइन, पहिला पहिला म 2016तिर चाइना गल्तीतिर यसो बर्दुबई घुम्न आउने बेला त्यतिखेर नेपाली कम्ती नै हुन्थ्यो क्या। त्यतिखेर यसो हेर्दा नेपाली 5 जना भेट्यो भने 10 जना इन्डियनहरू भेट्थ्यो, पाकिस्तानी यताउति समथिङ 16तिर है। अहिले त त्यहाँ गयो कि नेपाली हो। अनि चाइनिज गल्तीको कुरा गर्नुभयो। चाइनिज गल्ती त्यतिखेर ठमेल बजार जस्तै हो। अब त्यसको एक्सप्लेन गर्नु पर्छ कि पर्दैन भन्ने कुरा आफैले बुझ्नु होला।
लैजाऊ घुमाउन मलाई ठमेल बजार, ट्याक्सी चढाउँदै लगाइदेऊला चोखो पियार हो।
के हो, कसैले घुमाउन पर्थेन, एउटा केटी आउँथ्यो, how too much handsome भन्थ्यो, हामीले बुझ्दै बुझ्थेन, साला के भन्यो भन्ने हुन्थ्यो। जाने बेलामा अलिअलि पैसा थियो, सक्थ्यो, आउँथ्यो। चाइनिज हजुरले भनेको यही हो स्टेट है, त्यही थियो 2016मै। 2016को कुरा गरेँ मैले, यो 2025को होइन। 2025को त धेरै चेन्जिङ भइसकेको छ। 2016-17 कुरा हो।
भनेपछि कुरो तेर्सो तेर्सो पर्यो।
तर नै तरुनी हेर्नु जानु पनि मदिना हेर्नु, मदिना मार्केट जानु पर्थ्यो हामीलाई। मदिनामा त्यो रिसेप्सनमा हुन्थ्यो नि केटीहरू, ओहो कति केटीहरू रहेछ यहाँ भन्ने हुन्थ्यो क्या हामीलाई। त्यो छोडिदिनु, यो दुनियाँ अलग्गै थियो, अहिलेको दुनियाँ अलग्गै छ। ड्याम थियो।
यस्तो हो क्या। Thank you. कतापट्टि छ हाल? हामी कता छौँ? म हाल चाहिँ अबुधाबीमा छु। खबर चाहिँ ठिक ठिकै छ भनेको।
सिधा थाप्नु न, सिधा थापेपछि हाल पनि त्यहीँ हो। अब कसैले बाङ्गो त हाल्दैन होला है, यस्तो यो कसैले केही हाल्नु छ।
हाल चाहिँ म अबुधाबीमा छु भनेको। खबर चाहिँ कता छ थाहा छैन, ठिकै ठिकै छ भनेको।
ए खबर पो भने। ओके, तपाईँ खबर बन्ने हो, स्केल छैन, मसँग बोल्दैन।
स्केल कहाँ गएछ? स्केल कतातिर भाँचिएछ?
नै त्यो भाषेको होइन, मान्छेले चाहिँ यसो भन्छ क्या,
स्केल भाँचिएछ?
स्केल भाग्यो भन्दा पनि
के हुँदैछ?
केही भागेको छैन। मान्छेले भन्छन्
अनि स्केल छैन भन्दा त स्केल भाँचिएछ भनेको नि।
ए भगवान् केही भागेको छैन त्यो।
स्केलहरू त दरै हुनुपर्ने त अनि।
कुन चाहिँ स्केल जिन्दगीमा भाग्दैन त्यो स्केल, जाडो हो।
आफै भन्छ स्केल भनेर।
चल जिन्दगीमा हामीभन्दा पहिला उठिरहेको हुन्छ स्केल।
स्केल भाँचिँदै स्केल भाँचेन भन्छ त नि। ए डबल ट्याप ट्याप गरौँ न हौ, थोतैले फेरि जितिसक्यो।
साला के थिच्नु पाएको छ र मैले अहिलेसम्म।
होइन, यस्तो यस्तो हेर्छु कि यसो आशा लाग्छ होइन, थिच्न पाए पनि हुने जस्तो लाग्छ। जो केटी आउँछ आफैले थिचिदिन्छ।
बटमै बिर्सिन्छौ होला।
अब केटाहरू आउँछ, केटाहरूले थिच्ने कुरो भएन।
अनि थिच्ने बटमै बिर्सिन्छौ होला तिमीले अनि।
नै, ओके, हजुर, हस्।
के को हँस हौ?
बटम बिर्सेको त होइन, केटाकोमा थिच्न मन लाग्दैन भन्दा भन्दा त्यो सकिसकेको थियो, त्यो उत्तर, त्यो क्वेसनको उत्तर मैले दिइसकेको थिएँ, त्यही भएर हस् भने।
कहिले मैले मेरो जिन्दगी रेलो फेल्लो बिताइरहेको छु।
हेलो। कस्तो हो रेलो फेलो भने?
त्यस्तै रेलो फेलो भनेको जिन्दगी चल्ने भनेकै रेलो फेलो त हो नि।
त्यो त हामीलाई पनि थाहा छैन रेलो फेलो हुन्छ भनेर।